दर्शक महानुभावहरू नमस्कार। तपाईहरुकै आफ्नै नेपाली न्युज नेटवर्कमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ। देशभरिका विभिन्न किसिमका घटनाहरूलाई समेटेर तयार पारिएको समाचार अपडेट लिएर फेरि पनि तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। कृपया हामीसँग रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रियाहरू छाड्न नबिर्सिनुहोला। कृपया समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, हामीसँगै समाचार विस्तारमा।
रहनुहोला।
नेकपा एमाले निकट युवा संघका दमक सचिव कमल प्रसाद गैरे पुनः पार्टीमै फर्किएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह झापा 5बाट उम्मेद्वार बनेपछि प्रभावित भएर गैरेले एमाले त्यागेको बताएका थिए। तर बिहिबार सामाजिक सञ्जाल स्ट्याटसमा लेख्दै आफू एमालेमै रहेको बताएका हुन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको तस्बिर पनि फेसबुकमा राखेका छन्। म कमल प्रसाद गैरे विद्यार्थी जीवनदेखि नै नेकपा एमालेको जनसङ्गठन एनआरसीब्यू हुँदै राष्ट्रिय युवा सङ्घ नेपाल दमक नगर कमिटीको सदस्य उपसचिव सचिवको भूमिका निर्वाह गरी पार्टीको सङ्गठित सदस्य रहेर विगत लामो समयदेखि पार्टीका विभिन्न गतिविधिहरूमा इमान्दारीपूर्वक संलग्न गर्दै आएको छु। हिजो केही व्यक्तिहरूको दबाव र प्रभावमा परी सामाजिक सञ्जाल मार्फत पार्टी छोडेको भनेर लेखे तापनि मैले गहिरो सोच, अध्ययन र विश्लेषण गर्दा नेकपा एमाले मात्र राष्ट्र र जनताको आशा भरोसा केन्द्र रहेकोले हिजो गरेका गल्तीलाई सच्चाई समृद्धि नेपाल खुसी नेपालीको राष्ट्रिय आकाङ्क्षा बोकेको पार्टी नै हिजो पनि त्यही थियो, आज पनि त्यही छु भने भोलि पनि त्यही रहनेछु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। उनले लेखेका छन्, दमक तथा झापा क्षेत्र नम्बर 5 हुँदै समग्र राष्ट्रकै विकासका लागि केपी ओली नै आवश्यक भएको समेत उनले बताएका छन्। यसैगरी सर्लाही 4 फेरि एकपटक राष्ट्रिय राजनीतिको केन्द्रमा आएको छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा बहुपक्षीय प्रतिस्पर्धा र विद्रोही यी उम्मेद्वारका कारण चर्चामा रहेका यो क्षेत्र एकपटक काङ्ग्रेस सभापति गगन थापाको आगमनसँगै बहस र चर्चाको केन्द्रमा छ। काङ्ग्रेस केन्द्रीय कार्य समितिको शुक्रबारको बैठकबाट थापालाई आधिकारिक प्रधानमन्त्रीको उम्मेद्वार अघि सार्ने तयारी छ। भावी प्रधानमन्त्रीका रूपमा थापाले उम्मेदवारी यही क्षेत्रबाट दर्ता भएपछि झापा 5 पनि सर्लाही 4 देशकै सबैभन्दा बढी चासो बन्न पुगेको छ। यसैगरी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 3 दर्जनभन्दा बढी कानुन व्यवसायी चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। चुनावी निर्वाचन आयोगले मनोनयन दर्ता सूचीमा उल्लेख्य सङ्ख्यामा कानुन व्यवसायीको उपस्थिति देखाएको छ। नेपाल बार एसोसिएसनका महासचिव वरिष्ठ अधिवक्ता केदार कोइरालाले उल्लेखनीय रूपमा प्रमुख दलीय र स्वतन्त्र उम्मेद्वारका रूपमा समेत कानुन व्यवसायीहरू चुनावी प्रतिस्पर्धामा उत्रिएको बताएका छन्। यसैगरी सरकारको प्रवक्ताको जिम्मेवारी गृहमन्त्री ओमप्रकाश अर्यालले पाएका छन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले अर्याललाई सरकारको प्रवक्ताको जिम्मेवारी दिने निर्णय गरेको हो। यसअघिका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजीनामा दिएपछि खाली रहेको प्रवक्तामा अर्याललाई जिम्मेवारी दिएको हो। प्रतिनिधि सभा चुनाव लड्न खरेलले राजीनामा दिएका थिए। यसैगरी सरकारले 2082 साल भदौ 23 र 24 गते प्रदर्शनका क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगलाई म्याद 20 दिन थप गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्रिपरिषदको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले यसका साथै सिद्धार्थ राजमार्ग बुटोल पोखरा सडक खण्ड सुधार आयोजनाको तयारीका लागि एसियाली पूर्वाधार लगानी बैङ्कबाट उपलब्ध हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गरेको बताए।
सञ्चार मन्त्रीका रूपमा रहेका जगदीश खरेलले राजीनामा दिएसँगै सरकारले गृहमन्त्री ओमप्रकाश अर्याललाई नेपाल सरकारको प्रवक्ता तोकेको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्ष्य गरेर मधेस प्रदेशको राजधानी जनकपुरबाट आफ्नो चुनावी अभियान सुरु गर्यो। रासपाबाट भावी प्रधानमन्त्री घोषित बालेन शाहले पहिलो राजनीतिक सम्बोधन नै यही कार्यक्रमबाट बन्न पुग्यो। यस्तै गरी नेपाली काङ्ग्रेसका सभापति गगन थापा आफूले सधैँ जित्दै आएको काठमाडौँ 4 छाडेर सर्लाही 4बाट चुनाव लड्न गएका छन्। काङ्ग्रेसबाट भावी प्रधानमन्त्री घोषित थापा सङ्घीय राजधानी छाडेर मधेसको जनप्रतिनिधि बन्न आउनुलाई देशको पुरानो राजनीतिक पार्टीले मधेसमा आफ्नो प्रभाव बढाउन खोजेको रूपमा हेरिएको छ। यी घटनाले मधेसको चुनावी माहौलमा कस्तो असर पारेका छन्? यहाँका मान्छे प्रमुख दलहरूले मधेसलाई दिएको महत्त्वबारे के भनिरहेका छन्? यसै सन्दर्भमा हामीले राजनीतिक विश्लेषक चन्द्र किशोर झासँग कुराकानी गरेका छौँ। चुनाव लागेसँगै राजनीतिको केन्द्र मधेस सरे जस्तो भयो। तपाईलाई कस्तो लागिरहेको छ? मधेसका मानिस के भनिरहेका छन्? मधेसमा अहिलेसम्म शीतलहर थियो, घाम छेकिएको थियो, अब घाम लाग्न थाल्यो। मैले यो बिम्ब किन भनिरहेको छु भने चुनाव हुन्छ कि हुन्न भन्ने जुन संशय देखिएको थियो, अब त्यो संशय छैन। चुनावी राजनीतिक ग्राउन्डसम्म पुगेको छ। भुइँ तहका मान्छेले चुनावमा रुचि लिइरहेका छन्। यसैगरी समावेशी समाजवादी पार्टीकी अध्यक्ष मुना लिम्बूले मोरङ 4बाट प्रत्यक्षतर्फ उम्मेदवारी दिएसँगै उनी आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्ने नेपालकै एक मात्र तेस्रो लिङ्गी महिला उम्मेदवार बनेकी छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्ने महाधिवक्ता सविता भण्डारीको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमा पेशी तोकेर पनि आज सुनवाई हुन सकेन। सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा र बालकृष्ण ढकालको संयुक्त इजलासमा परेको रिट पहिलो नम्बरमा पेशी सूची तोकिएको थियो।